म सृजना शाक्य बाघ नरसिंह परिवारको चाहिँ एकजना सदस्य हुँ र बाघ नरसिंह शाक्य जो चाहिँ लामा आजु भनेर परिचित छन्, उहाँले चाहिँ नि नेपाल सम्बत 1047मा चाहिँ नि ऐच्छिक यो सम्यक महादान गर्नुभएको थियो र यसैलाई चाहिँ नि यो 100 वर्ष चाहिँ अब यो माघ 1 गते 100 वर्ष हुँदैछ। यसको उपलक्ष्यमा चाहिँ बाघ नरसिंह परिवारका सम्पूर्ण सदस्यहरू मिलेर यो 100 वर्षको उपलक्ष्यमा हामीले यो लसता सम्यक महादान गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको नि आफ्नो पुर्खाहरू होइन, आफ्नो बाजे बज्यैहरूले आयोजना गरेको सम्यक महादानको चाहिँ नि एउटा चाहिँ नि अवसरमा फेरि पनि एउटा लसता सम्यक हामीले यो आज आयोजना गर्दैछौँ। यसको लागि चाहिँ ललितपुरका सम्पूर्ण बाहाबहीमा चाहिँ नि स्थापित दीपङ्कर बुद्ध र अनि त्यो सङ्घमा सदस्यहरूले सम्यक महादान गरी स्थापना गरेका दीपङ्कर तथागतहरू सङ्घ सदस्यहरूलाई चाहिँ नि हामीले यहाँ चाहिँ दान गर्नेछौँ माघ 1 गते। अनि यही हिरण्यवर्ण यो चाहिँ नि यो न्याखाचोकमा चाहिँ हामी उहाँहरू सबैलाई चाहिँ विराजमान गरेर नकबैलमा पनि हामी पञ्चदान गर्ने कार्यक्रम रहेको छ। र आजको यसै यो कार्यक्रमलाई चाहिँ नि भव्यताका साथ समापन गर्नको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू राखेको छौँ। र अस्ति चाहिँ नि कार्तिक 27 गते चाहिँ विधिवत रूपमा वसुन्धरा देवी स्थापना गरिकन हामीले भण्डार पूजा गरिसकेको छौँ भने पौष 17 गते चाहिँ नि हामीले आगम पूजा गऱ्यौँ। अनि आज पौष 24 गते चाहिँ हामी हलिपटा, यो हलिपटाको चाहिँ मुख्य उद्देश्य भनेको नि होइन सम्पूर्ण लोकको, जस्तै कि 31वटा भुवन होइन, जसमा चाहिँ 20वटा ब्रह्मलोक भयो, 6वटा चाहिँ देवलोक भयो, एउटा मनुष्यलोक भयो, अनि अपाय दुर्गति 4वटा। यो 31वटा भुवनका सबै देव देवता ब्रह्मा मनुष्य होइन यो सबैहरूलाई चाहिँ नि यहाँ चाहिँ नि आमन्त्रणा गरेर यो हामीले कुशल कर्म गर्न लागेको हो। त्यसमा सहभागी भइकन पुण्य सञ्चय गर्नको लागि हामीले आज यो हलिपता चाहिँ नि यसरी गरिरहेछौँ। यो एउटा सबैलाई मेसेज फ्लो गर्नको लागि हो।
अब यो नेपाली भाषामा, यो नेपाल भाषामा त हलिपटा भनिन्छ भने नेपाली भाषामा यसले के भनिन्छ?
अब यस्तो छ, यसमा चाहिँ नि हामी यो नेवाः समुदायमा चाहिँ नि यो सम्यक महादान गर्ने भएको हुनाले होइन यो चाहिँ नि नेपाली समुदायमा त्यति छैन। त्यसैले हामीले यो हलिपता नै भन्छ। हलि भनेको चाहिँ एउटा ब्रह्माण्ड होइन, यो युनिभर्स भयो, पटा भनेको एउटा चाहिँ के भने मेसेज फ्लो गर्ने भयो त्यतिखेर होइन, त्यसको रूपमा हो। त्यसैले चाहिँ अब यो नेवारी समुदायमा सम्यक महादान हुने भएको हुनाले यसमा चाहिँ हामीको नेवारी समुदायमा मात्रै छ, नेपालीमा चाहिँ अहिलेसम्म छैन। अब भविष्यमा हामी अरू नेपालीले पनि गर्न चाहनुहुन्छ भने उहाँले पनि अब त्यसलाई चाहिँ नि होइन ट्रान्सलेट गरेर एउटा अथेन्टिक शब्द बनाउनुहुन्छ होला। तर अहिलेसम्म हामीले हलिपता भनेर नै गरिरहेछौँ।
अब यसको समापन चाहिँ कसरी गर्नुहुन्छ?
समापन भनेको चाहिँ हामी 1 गते हामी अब यो सम्यक महादान हुन्छ। अघि नै भने जस्तै सम्पूर्ण यो 16वटा चाहिँ नि होइन यो के अरे बौद्ध विहारहरू यो हामीहरूको चाहिँ नि यो बाहाबहीबाट चाहिँ नि सम्पूर्ण यो दीपङ्कर तथागतलाई विराजमान गराउने, अनि त्यहाँबाट चाहिँ दिउँसो चाहिँ हामीले यो चूडाकर्म सम्पन्न सबै शाक्य वज्राचार्यलाई हामी पञ्चदान दिन्छौँ। अनि साँझ चाहिँ 4-5 बजेतिर उहाँले आफ्नो बाहाबहीमा चाहिँ नि होइन त्यही क्रममा चाहिँ यसरी लग्नुहुन्छ। र अनि हामी चाहिँ अनि त्यसरी नै गरेर अनि 3 गते चाहिँ हामी अब कोइना पूजा गरेर यो सफलतापूर्वक सम्पन्न भएको उपलक्ष्यमा हामी पूजा गरेर यसरी नै समापन गर्छौँ।